दुनियाँलाई चकित पार्दै चीनले बनायो तीन तले हाइवे संरचना। नमस्कार आदरणीय दर्शक महानुभाव, यहाँलाई स्वागत छ। तपाईँ यतिखेर जगत खबर हेर्दै हुनुहुन्छ। म छु तपाईहरुसँग शङ्कर भूषाल। आजको भिडियो अलि रोचक अनि ऊर्जाशील छ, किनभने आज चीनले गरेको भयंकर चमत्कारको विषयमा तपाईहरुलाई जानकारी दिन गइरहेका छौँ। तपाईँ जगत खबरसँग अझै पनि जोडिनु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हाम्रो च्यानलको सदस्य बन्नुहोला र साइडमा रहेको बेल आइकन पनि दाब्नुहोला। हाम्रो भिडियो राम्रो लाग्छ भने अरू समक्ष पनि लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला, हेर्न भनिदिनुहोला। अब सुरु गरौँ है त भिडियो। चीनको सान्सी प्रान्तको राजधानी ताइयुआन सहर अहिले एउटा अद्भुत इन्जिनियरिङ उपलब्धिका कारण चर्चा बटुल्दैछ। यहाँ निर्माण सम्पन्न भएको तीन तले हाइवे पुलले न केवल प्रविधिमा चीनको छलाङ प्रदर्शन गर्छ, यो अब देशकै एक प्रमुख पर्यटकीय सेल्फी स्पट पनि बन्न थालेको छ। यो चमत्कारिक संरचना तियानलोङ्गे नामक पहाडको उचाइमा निर्माण गरिएको हो। समुद्री सतहदेखि करिब 1370 मिटरको उचाइमा रहेको तियानलोङ्गे पहाडका चुल्ठीहरूमा गोलाकार आकृतिहरूमा यो पुल फैलिएको छ। यस संरचनाको कुल लम्बाइ 30 किलोमिटर रहेको छ भने अधिकतम उचाइ 350 मिटर छ, जुन कुनै पनि सहरको ठूला गगनचुम्बी भवनसँग दाँज्न मिल्ने उचाइ हो। यो परियोजना चीनको सहरी पूर्वाधार विस्तार र पहाडी भूगोलमा जटिल यातायात प्रणाली सञ्चालन गर्न सक्ने क्षमताको एक उत्कृष्ट नमुना हो। तीन तले संरचना भएको यो हाइवे प्रणालीमा गाडीहरू विभिन्न दिशा र लेभलमा समानान्तर रूपमा चल्न सक्छन्, जसले ट्राफिक व्यवस्थापनमा अत्यन्त सहयोग पुग्ने अपेक्षा गरिएको छ। निर्माणमा प्रयोग भएको 7000 टन स्टिलले यसको मजबुती र दीर्घायु सुनिश्चित गरेको छ। त्यसमाथि गोलाकार पथ र बहुसतहीय मार्गले यसलाई न केवल फाइदाजनक बनाएको छ, भिजुअल्ली समेत यो अद्वितीय देखिन्छ। चिनिया अधिकारीका अनुसार पुलको सबैजसो निर्माण कार्य पूरा भइसकेको छ र यसको प्राविधिक परीक्षण समेत सम्पन्न भइसकेको छ। हाल भने यो स्थान देशविदेशका पर्यटक र सामाजिक सञ्जाल प्रेमीहरूका लागि एक लोकप्रिय फोटो स्पट बनेको छ। घुमाउरो आकृतिको पुल, पहाडी दृश्य र प्रविधिको संयोजनले यसलाई दृश्यात्मक रूपमा लोभलाग्दो बनाएको छ। चीनको विकासले मारेको फड्को हामीले कल्पना पनि गर्न सक्दैनौँ। विश्वमा चीन यति धेरै अगाडि परेको छ कि संसारका अन्य देशहरू छक्क परेका छन्। कुनै बेला माछा मार्ने गाउँ अहिले विश्वव्यापी प्रविधि केन्द्र बनेको छ। यो सहर हो सेन्जेन। दक्षिण पूर्वी चीनमा अवस्थित सेन्जेन सहर कुनै समय समुद्री किनारमा रहेको सानो माछा मार्ने गाउँ थियो, तर 4 दशकपछि यही सहर चिनिया आधुनिकताको प्रतीक बनेर विश्वका प्रमुख प्रविधि केन्द्रहरूमध्ये एकमा गनिन थाल्यो। हिजोका दिनमा केवल केही हजार माछा मार्ने समुदायको बस्ती रहेको यो भूभाग आज चीनको सबैभन्दा तीव्र गतिमा विकसित भएको सहरमध्ये पर्छ। यसले प्रविधि, व्यापार, नवप्रवर्तन र पूर्वाधार विकासमा जुन चमत्कारिक उचाइ लिएको छ, त्यसलाई हेर्दा यो सहरले समयलाई नै जिते जस्तो लाग्छ। सेन्जेनको नाम 1970को दशकसम्म चीनभित्र पनि खासै चिनिन्थेन, तर सन् 1979मा चिनिया नेतृत्वले आर्थिक खुलापनको नीतिअनुसार सेन्जेनलाई विशेष आर्थिक क्षेत्र स्पेसियल इकोनोमिक जोनको रूपमा घोषणा गरेपछि यसको भाग्य बदलियो। त्यति बेला सहरको जनसङ्ख्या झन्डै 3,10,000 मात्रै थियो भने कुल गृहस्थ उत्पादन जीडीपी करिब 16 करोड अमेरिकी डलर हाराहारी थियो। तर 40 वर्षपछि सन् 2019मा जनसङ्ख्या 1 करोड 25 लाख पुगेको छ भने जीडीपी 388 अर्ब डलर नागिसकेको छ। आजको सेन्जेनलाई चीनकै सिलिकन भ्याली भन्ने गरिन्छ। यहाँ Tencent, Huawei, OnePlus, Foxconn, China Merchant Bank लगायत धेरै बहुराष्ट्रिय र अग्रणी प्रविधि कम्पनीहरूका मुख्यालयहरू रहेका छन्। सूचीकृत कम्पनीहरूको सङ्ख्या 100 भन्दा बढी छ। सेन्जेनसँग बेइजिङ जस्तो शैक्षिक इतिहास छैन। बेइजिङमा सैकडौँ विश्वविद्यालय छन्, तर सेन्जेनमा केही मात्र। तर उच्च योग्यता हासिल गरेका चिनिया युवाहरू नयाँ सम्भावनाको खोजीमा सेन्जेनतर्फ आकर्षित हुने गर्दछन्, किनकि सेन्जेनले केवल रोजगारी होइन, नवप्रवर्तन र स्टार्टअपलाई बढावा दिने खुल्ला वातावरण दिन्छ। सन् 1980मा सेन्जेनलाई विशेष आर्थिक क्षेत्र घोषणा गर्दा अनेकौं आशंका उठेका थिए। त्यतिखेरका नेता देङ स्याओपिङले भनेका थिए, ढुङ्गा छाम्दै नदी तर्ने हो, अर्थात् परीक्षण गर्दै गल्ती सच्याउँदै अगाडि बढ्ने। यही नीतिको अभ्यास सेन्जेनमा गरियो। अन्य सहरहरूभन्दा पृथक राख्न सहर वरिपरि काँडेतारसम्म लगाइयो। लामो समयसम्म चीनकै नागरिकलाई पनि विशेष अनुमति बिना सेन्जेन प्रवेश गर्न नपाइने व्यवस्था थियो।
1990को दशकमा सेन्जेन विश्वभरका ब्रान्डहरूको नक्कल गर्ने केन्द्रका रूपमा चिनिन थाल्यो। मोबाइल, इलेक्ट्रोनिक्स ग्याजेट, गेमिङ कन्सोलदेखि लिएर हरेक उपकरणको सस्तो नक्कल यहीँ उत्पादन हुन्थ्यो। तर समयसँगै सेन्जेनले आफ्नो परिचय बदल्यो। आज यो सहरले आफ्नो कुल उत्पादनको 4.25% अनुसन्धान तथा विकास R&D मा लगानी गर्छ, जुन समग्र चीनको तुलनामा दोब्बर हो। एप्पलभन्दा पनि यहाँको हुवावे कम्पनी अनुसन्धानमा धेरै खर्च गर्ने गर्छ। त्यसैले आज विदेशी लगानीकर्ताहरू पनि यहीँ आएर अनुसन्धान गर्न चाहन्छन्। सेन्जेनमा प्रविधिमा नयाँ सोच ल्याउने जो कोहीलाई स्वागत गरिन्छ। पश्चिममा जहाँ अनुसन्धान गोप्य राखिन्छ, यहाँ ओपन इनोभेसनलाई प्रोत्साहन दिइन्छ। सेन्जेनको हुवाचिङबेई बजार जस्तै थलोमा एकै भवनका प्रत्येक तला कुनै न कुनै इलेक्ट्रोनिक्स उत्पादन कम्पनीसँग सम्बन्धित हुन्छ। ती कम्पनीहरूले सानो परिमाणको अर्डरलाई पनि छिटो आपूर्ति गर्न सक्ने क्षमता राख्छन्। यहाँ 10,000 थान मोबाइल बिक्री भए मात्र पनि लगानी उठाउने सम्भावना हुन्छ। सेन्जेन संसारको पहिलो ठूलो सहर हो जसले पूर्ण विद्युतीय बस सञ्चालन गरेको छ। अहिले यहाँ 16,000 भन्दा बढी विद्युतीय बसहरू छन्। त्यस्तै करिब 12,000 ट्याक्सी पनि विद्युतीय नै छन्। सहरभित्रको मेट्रो प्रणाली अत्याधुनिक छ। सन् 2004मा पहिलो मेट्रो खुलेको भए पनि आज 266वटा स्टेसन छन्, जहाँ दैनिक 66 लाखभन्दा बढी यात्रु ओहोरदोहोर गर्छन्। सेन्जेनको चमत्कारिक सफलताको श्रेय विभिन्न दृष्टिकोणले विभिन्न पक्षलाई दिने गरिन्छ। चिनिया सरकार विशेषता सहितको समाजवाद र पूर्वाधारमा लगानीलाई कारण ठान्छ। पश्चिमा विश्लेषकहरू विदेशी लगानी र प्रविधिको खुल्लापनले यो चमत्कार सम्भव भएको ठान्छन्। देङ स्याओपिङका सुधारवादी नीतिहरूलाई निर्णायक मोडका रूपमा पनि लिने गरिन्छ। सेन्जेनको सफलताबाट प्रेरित भएर चीनले अन्य सहरहरूमा पनि उस्तै आर्थिक प्रयोग थालेको छ। साङ्घाईको पुदोङ जिल्ला र बेइजिङ नजिकैको सियोङनाङ विशेष आर्थिक क्षेत्र त्यसका उदाहरण हुन्। सियोङनान जुन हेबेई प्रान्तमा पर्छ, आगामी दिनमा प्रविधि, कृषि र नवप्रवर्तनको केन्द्र बन्ने लक्ष्य लिएको छ। यो सहर समुद्रबाट टाढा भए पनि सेन्जेनको भित्री नक्कलका रूपमा लिने गरिन्छ। सेन्जेनको कथा केवल चीनको सफलताको प्रतिबिम्ब मात्रै होइन, विश्वभरिका विकासशील मुलुकहरूका लागि एउटा पाठशाला हो। कुनै सानो माछा मार्ने गाउँबाट सुरु भएको यात्रा आज अन्तर्राष्ट्रिय प्रविधि केन्द्रसम्म आइपुगेको छ। साँच्चै भन्नुपर्दा सेन्जेन चमत्कार होइन, योजनाबद्ध सुधार, खुलापन, लगानी र नवप्रवर्तनको परिणाम हो, जसले आजको चीनलाई संसार सामु चिनाउने झ्यालको काम गरेको छ। दर्शकवृन्द, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? चीनको सबैभन्दा बढी मन परेको तपाईँलाई के हो? कृपया हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। दर्शकवृन्द, अर्को यस्तै रोचक रमाइलो भिडियो लिएर हामी उपस्थित हुनेछौँ। कृपया जगत खबरसँगै रहनुहोला। बिदा हुन्छु, नमस्कार।